371F article त कसले चाह्यो भने एकै दिनमा यो उडाउँछ भन्छ। सिक्किमको इतिहासमा तपाईँको राजादेखि आज पीएस गोले साहबसम्म कुनै नेताले पनि यो 371F article सजिलो उड्छ भनेको थिएन। तर त्यस्तो सजिलो सिक्किमको एउटा सञ्जीवनी बुटीमाथि प्रहार गर्ने व्यक्ति हाम्रो नेता हुन सक्दैन भन्ने कुराले चाहिँ मैले त्यो पार्टी छोडेँ। र रिफर्मको कन्सेप्टमा सुरु भएको पार्टी हेर्दा हेर्दा रिफर्म होइन ऱ्यान्डम भयो, रिफर्म होइन ऱ्यान्डम भयो। एउटा पोलिटिकल पार्टीमा एक वर्षभित्र तीनवटा पार्टी प्रेसिडेन्ट चेन्ज भएको कहीँ चाल पाउनु भएको छ? त्यो ऱ्यान्डम होइन के हो? हजुरहरूलाई धेरैलाई जानकारी छ, मलाई चिन्नुहुन्छ, म एलपी काफ्ले पश्चिम सिक्किमबाट बिलङ गर्छु अनि कतिजनाले चिन्नुहुन्न पनि होला। र विशेष गरी म सिक्किमको राजनीतिमा 1997 सालदेखि एउटै पोलिटिकल पार्टीमा लामो समय काम गरेको व्यक्ति हुँ। अनि देश र राज्यमा पञ्चायती राज व्यवस्था तथा कोअपरेटिभ मुभमेन्टमा मैले काम गरेको छु। धेरै एवार्डहरू जितिएको छ, तर त्यति हो प्रचार गरिएको छैन, प्रचार छैन। र विशेष गरी मैले गत साल 2025 को 2 फेब्रुअरीमा सिटिजन एक्सन पार्टीबाट राजीनामा दिएँ र एक सालसम्म मैले चिन्तन मनन गरेर बसेँ। सिटिजन एक्सन पार्टी हामीले बनाएका हौँ। साँच्चै भन्नु हो भने त्यो पार्टीको धेरै गठनको कार्यक्रमदेखि तपाईँको चुनावसम्म सिन्सियरली हामीले काम गर्ने कोसिस गऱ्यौँ। तर पार्टी बनाएर जुन आइडियोलोजीमा गठन गरिएको थियो, कलेक्टिभ लिडरसिपको कन्सेप्टमा खोलिएको हो, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहाँ एउटा व्यक्ति हिरो भयो, जबकि त्यहाँ 11 जना वर्किङ प्रेसिडेन्टको कन्सेप्ट थियो। त्यहाँदेखि अरू कुरा हेर्नु हो भने उहाँको सम्भाषणमा हामीले सुन्छौँ 371F article त कसले चाह्यो भने एकै दिनमा यो उडाउँछ भन्छ। सिक्किमको इतिहासमा तपाईँको राजादेखि आज पीएस गोले साहबसम्म कुनै नेताले पनि यो 371F article सजिलो उड्छ भनेको थिएन। तर त्यस्तो सजिलो सिक्किमको एउटा सञ्जीवनी बुटीमाथि प्रहार गर्ने व्यक्ति हाम्रो नेता हुन सक्दैन भन्ने कुराले चाहिँ मैले त्यो पार्टी छोडेँ। र रिफर्मको कन्सेप्टमा सुरु भएको पार्टी हेर्दा हेर्दा रिफर्म होइन ऱ्यान्डम भयो, रिफर्म होइन ऱ्यान्डम भयो। एउटा पोलिटिकल पार्टीमा एक वर्षभित्र तीनवटा पार्टी प्रेसिडेन्ट चेन्ज भएको कहीँ चाल पाउनु भएको छ? त्यो ऱ्यान्डम होइन के हो? त्यसले गर्दा मैले अघिबाटै प्रेस कन्फरेन्स गरेर त्यो पार्टी छोड्नुको औचित्य अघिबाट मैले भनि सकेको थिएँ। र विशेष गरी त्यस बादमा जसरी बुद्ध भगवानले भन्नुभएको छ, कुनै पनि सत्यतालाई जान्नुको निम्ति चाहिँ त्यसलाई अब्जर्भ गर्नु, निहाल्नु, रियाक्सन नगर्नु भनेर। र मैले एसकेएम पार्टीलाई लामो निहाल्ने कोसिस गरेँ लगभग एक साल। एसकेएम पार्टी, यो पार्टीको गठन हुँदाखेरि एउटा सिङ्गल किर्ते पर्चा बाँडिएको छैन, कुनै जात जातिमाथि यो पार्टीले कलङ्क लगाएर गठन भएको छैन। यो पार्टी केवल जनताको आवश्यकताले गठन भएको पार्टी। सिक्किमको इतिहासमा अन्य पोलिटिकल पार्टीहरू पनि गठन भए, अहिले उहाँहरू आफै लेखेर छोडेको हिस्ट्री छ, त्यही हिस्ट्री पढेर पनि हामीले जान्न पाउँछौँ कसरी गठन भएको थियो। तपाईँको विभिन्न जात जातिलाई फुटाउने, घृणा पैदा गर्ने व्यापक तपाईँको पर्चाहरू बनाएर छापेर बाँडेर गठन भएको पार्टीहरू छ, सत्ता पनि लामो चलाए। तर यो पार्टी भनेको चोखो जनभावनाबाट, जनताको आवश्यकताबाट जन्मेको हामी पाउँछौँ। त्यसरी नै संस्कृतमा एउटा उखान छ, सङ्घो शक्ति कलियुगे। यो कलियुगमा सङ्गठनमा शक्ति छ अनि आजको घडी सिक्किमको त्यो शक्तिशाली सङ्गठन भनेको एसकेएम पार्टी हो। र यही शक्तिशाली सङ्गठनको मार्फत सिक्किमको हजारौँ नानीहरू पढ्दैछन्। यही शक्तिशाली सङ्गठनको मार्फत सिक्किमे जनताले सुब्बे फापे भएको छ, त्यो यही सङ्गठनको मार्फत। त्यसले गर्दा यो सङ्गठनलाई जसले अगुवा गर्नुभएको छ श्री पीएस गोलेज्यू, पीएस गोलेज्यू एउटा मुख्यमन्त्री मात्रै नभएर उहाँलाई म जननायक भनेर सम्बोधन गर्न चाहन्छु। He is the leader of mass. हामीले मुख्यमन्त्री लामो हेरेका छौँ, जनताले गोजीमा आफ्ना आवश्यकताको आपत्ति बोकेर गएको हुन्छ। एक घन्टा डेढ घन्टा उहाँको तपाईँको अर्थी उपदेश सुन्दा सुन्दा आफ्नो आपत्तिलाई मुख्यमन्त्री अगाडि राख्नु सक्दैन थियो। तर आज पीएस गोलेज्यूले जुन हिसाबले तल झरेर सिक्किमे जनताको सेवा गर्नुहुँदैछ त्यो बहुत महत्त्वपूर्ण छ। मैले धेरै अरू नेताहरू, विश्वको नेताहरूको पनि पृष्ठभूमिहरू पढ्ने कोसिस गरेँ। यस्तो तल जनतासँग कनेक्ट गर्ने, जनतासँग माससँग कनेक्सनमा रहनु लागि उत्सुक हुने, कनेक्ट चिफ मिनिस्टर जस्तो कार्यक्रम ल्याउने, उसलाई चिफ मिनिस्टरले डरले ल्याउन सक्दैन। कनेक्ट चिफ मिनिस्टर, त्यहाँ त दुनियाँ कनेक्ट हुन चाहन्छ, दुनियाँले आफ्नो कुरा राख्न चाहन्छ। त्यसले गर्दा उहाँ एउटा पिपल्स लिडर भएकोले गर्दाखेरि यस्तो कार्यक्रमहरू उहाँले गर्नुहुँदैछ। मैले तपाईँको विश्वको अन्य नेताहरू धेरै हेरेँ, धेरैको मैले पृष्ठभूमिहरू पढ्दा एउटा 1849मा माओ चेतुङ भन्ने चाइनामा जो लिडर भएको थियो, पिपल रिपब्लिक अफ चाइना गठन गर्यो, त्यसको बादमा कम्युनिस्ट पार्टी अफ चाइना उहाँले काम गर्यो। उहाँ सबभन्दा ज्यादा जनतामा कनेक्ट हुन चाहन्थ्यो र उहाँले 27 वर्ष आफ्नो शासन गर्यो। अहिले त्यो उहाँहरूले बनाएको गठन गरेको एउटा कम्युनिस्ट पार्टी अफ चाइनाले 76 वर्षसम्म कन्टिन्यू रुल गर्दैछ, त्यही पार्टीले काम गरिरहेको। त्यसले गर्दा यो एसकेएम पार्टी जुन हिसाबले गठन भएको छ, मैले जसरी चिन्तन मनन गर्दा पाएँ र नेता पीएस गोले मैले पुरानो चिनेको हो, उहाँ चाहिँ एसकेएम पार्टीमा नेता भएर उहाँ चिफ मिनिस्टर हुँदा मात्रै हिरो होइन, हिजो त्यो विगतको पार्टीमा पनि हिरै हुनुहुन्छ। हामीले त्यो तत्कालीन मुख्यमन्त्री स्वयंले पनि च्याखुङ जस्तो निर्वाचन क्षेत्र हुनुपर्छ, च्याखुङ जस्तो एमएलए हुनुपर्छ भन्थ्यो, पछि आफ्नो चौकी हल्लिनु थालेपछि मात्रै दुनियाँभरको नराम्रो बोल्नु थाले। त्यसले गर्दा पीएस गोले जननायक हो। आज हाम्रो तमाम क्रान्तिकारी साथीहरूले मिसन 29 भन्नुहुँदैछ, त्यसलाई आत्मसात गर्दै म आज एउटा कुरा म यहाँ डिक्लेयर गर्न चाहन्छु। एसकेएम पार्टी तथा नेता पीएस गोलेको नेतृत्वमा यो पार्टीले अहिलेसम्म भारतवर्षमा बनिएको जम्मै रेकर्ड तोड्ने, सिक्किमको जुन लामो सरकार चलाउने रेकर्ड छ 25 वर्षको रेकर्ड, त्यो त तोड्छ तोड्छ, तर इन्डियामा कहीँ अरू रेकर्ड छ भने तोड्नेछ। यो तपाईँले लेखेर राख्दा पनि हुन्छ, किन म पनि त्यसै यहाँ उभिएको छुइनँ। यसरी सम्माननीय पार्टी अध्यक्ष नेता श्री पीएस गोले यसरी जननायक हुनुहुन्छ। र एउटा कुरा उहाँले जुन सिरियसली उठाउनु भएको छ आज यो 12 जनजातिको मुद्दालाई, 12 जनजातिको मुद्दालाई उहाँले उठाउँदा सबभन्दा पहिला त सिक्किममा भएका ट्राइबलहरूलाई उहाँले कन्भिन्स गर्न सफल हुनुभयो। यो 12 जनजातिलाई न्याय दियो भने मात्रै हामीलाई पनि डर हुन्छौँ, हामी पनि तपाईँको उहाँहरूले मजबुत हुँदा मात्रै हामी पनि मजबुत हुन्छौँ भनेर उहाँले कन्भिन्स गर्न सफल हुनुभयो। र श्री पीएस गोले उहाँकै नेतृत्वमा मात्रै यो 12 जनजातिले न्याय पाउनेछ, किनभने उहाँ स्वयं एउटा ट्राइबल लिडर हुनुहुन्छ, स्वयं ट्राइबल लिडर। त्यसै कारण जति सजिलो वकालत उहाँले भारत सरकारमा हाम्रो लागि गर्नु सक्नुहुन्छ, त्यो घाँटी मुनि बोल्ने अनि तपाईँको इस्यु माथि जिब्रो चबाउने नेताहरूबाट सम्भव छैन। त्यसले गर्दा यो एउटा मिसनको लागि पनि म नेताको साथमा उभिएको छु र मेरो कुनै शर्त, कुनै तपाईँको एम्बिसन छैन। यो पार्टीमा आउनु मेरो व्यक्तिगत एम्बिसन छैन। म केवल नेता श्री पीएस गोलेको हातलाई दह्रो बनाउनु म आएको छु, उहाँको हर मिसनलाई सपोर्ट गर्नु लागि आएको छु। अनि मेरो एउटा चाहिँ पक्का एम्बिसन छ, यो एसकेएम पार्टी र नेता पीएस गोलेले गरेको काम विषयमा चाहिँ म कमसेकम पार्टी बेसिसमा हुन्छ भन्दाखेरि पञ्चायती राज व्यवस्था बिग्रिन्छ भने होइन, अब एसकेएम अझ दह्रो हुन्छ भनेर आपत परेको। किनभने पञ्चायती राज व्यवस्था यसको एडभान्टेज र डिसएडभान्टेज विषयमा मैले अघि तपाईँको लास्ट पञ्चायत इलेक्सनको बादमा एउटा फास्ट is fast जुन सोसियल मिडियामा मैले अन्तर्वार्ता पनि दिएको छु। पञ्चायत चुनाव पार्टी बेसिसमा हुनु ज्यादा फाइदा छ। यो तपाईँको अन्डमान निकोबार आइल्यान्डसम्ममा त्यहाँसम्म पनि पञ्चायत चुनाव पार्टी बेसिसमा हुन्छ। त्यसले गर्दा म सिक्किमेको एउटा भूतपूर्व पञ्चायतको नाताले पनि सम्माननीय मुख्यमन्त्री नेताप्रति यो कुरा राख्न चाहन्छु। पञ्चायत चुनाव पक्का पार्टी बेसिसमा भयो भने सिक्किमे जनतामा हाम्रो पोलिसी प्रोग्राम ग्रासरुट लेभलमा पुग्नु छिटो सजिलो हुनेछ। त्यसले गर्दा यो एकदमै फाइदाजनक छ। अनि विशेष रूपले हामीले 25औं वर्ष सरकारलाई यो पञ्चायती राज डिपार्टमेन्ट सेपरेट हुनुपर्छ भनेर राखेको माग चाहिँ पीएस गोले साहबको सरकारले पुरा गरे। आज सिक्किममा सेपरेट पञ्चायत डिपार्टमेन्ट छ, यो केरलामा मात्रै छ, अरू स्टेटमा। त्यसले गर्दा यो ठुलो एचिभमेन्ट एसकेएम पार्टीले पञ्चायती राजमा हासिल गरेको छ। अनि साथमा तपाईँको जुन अनरियम सिक्किमे पञ्चायतहरूलाई डबल गरिदिनु भयो, यो इन्डियाको रेकर्ड हो। यो केरलामा पनि यो अनरियम त्यति छैन। त्यसले गर्दा पञ्चायती राज व्यवस्थामा धेरै काम सुरु भएको छ। हामी पनि अब पुरा लागि परेर काम गर्नेछौँ। मैले अघि भने मेरो कारण एसकेएम पार्टीमा एक सुता आँच आउने छैन र नेतालाई म कहिले पनि धोका दिने छैन। धन्यवाद।